नमस्कार, म हो ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा आज हामी चाहिँ पढाइलाई कसरी राम्रो गरिन्छ भन्ने कुराहरूमा अलिकति चर्चा गर्छौँ। त्योभन्दा पहिला हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। पढाइलाई कसरी राम्रो गर्ने भन्ने कुराहरूमा अलिकति छलफल गरौँ। जस्तो पढाइलाई राम्रो कसरी गर्ने भन्ने कुराहरूको चिन्ता सबैजना स्टुडेन्टहरूलाई हुन्छ, जस्तै स्टुडेन्टदेखि लिएर गार्जियनहरूलाई पनि हुन्छ, टिचरहरूलाई पनि हुन्छ। पढाइलाई अलिकति स्टुडेन्टको राम्रो गर्न पाए हुन्थ्यो भन्ने चिन्ता सबैजनालाई हुन्छ। 8 वर्षदेखि 25-26 वर्षको मान्छेहरूको एजको लागि चाहिँ के हुन्छ भन्दाखेरि पढाइलाई नै कसरी राम्रो गर्ने भन्ने चिन्ताहरू हुन्छ। अनि कसैको चाहिँ बिचमा गएर पढाइहरू ग्यापहरू हुन सक्ने सम्भावना पनि हुन्छ, बिचमा गएर रोकिन पनि सक्ने सम्भावना पनि हुन्छ। अब यस्तो चिजहरूलाई हामीले कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा थोरै छलफल गर्छौँ। सुरुमा त पढाइलाई राम्रो गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि बृहस्पति ग्रहलाई चाहिँ अलिकति राम्रो गर्नु पर्यो। बृहस्पति ग्रहलाई राम्रो गर्दाखेरि चाहिँ पढाइलाई राम्रो हुन्छ। शास्त्रअनुसार बृहस्पति ग्रहलाई कसरी राम्रो गर्ने भन्ने कुराहरूमा अलिकति चर्चा गरौँ। बृहस्पति साथसाथै बुध ग्रहलाई पनि राम्रो गर्नुपर्छ। बुध ग्रह र बृहस्पति यो दुईवटा ग्रह चाहिँ एकदमै पावरफुल बनाइयो, स्ट्रङ बनाइयो भने चाहिँ पढाइ एकदमै राम्रो हुन्छ। बृहस्पति ग्रह र बुध ग्रहलाई अब कसरी राम्रो गर्ने भन्ने कुराहरूमा थोरै छलफल गरौँ। जस्तै बृहस्पति ग्रहलाई राम्रो गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि बिहिबारको दिन माछा मासु रसबस केही पनि नखाइकन टोटली भेजिटेरियन भएर बस्दिने बिहिबारको दिन। र के गरिदिने भन्दाखेरि बिहिबारको दिन चाहिँ पहेँलो वस्त्रहरू केही न केही युज गरिदिने। बिहिबारको दिनबाट युज गर्न सुरु गर्ने, तर सधैँको लागि स्टुडेन्टहरूले चाहिँ पहेँलो चिज जस्तै धागोहरू हुनसक्छ, केही न केही पहेँलो चिजहरू शरीरमा अलिकति युज गरिदिने। र सकिन्छ भने येल्लो सफायर भन्ने हुन्छ, पुष्पराज भनिन्छ त्यसलाई। पुष्पराज चाहिँ दाहिने हातको चोरी औँलामा बिहिबारको दिन राम्रो तरिकाले मन्त्रहरू जपेर त्यसका विधिहरू हुन्छन्, त्यो जपेर चाहिँ धारण गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि एकदमै राम्रो हुन्छ, बृहस्पति ग्रह राम्रो हुन्छ। र बुध ग्रहलाई कसरी राम्रो गर्न सकिन्छ भने बुध ग्रहलाई राम्रो गर्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ ग्रिन कलरका चिजहरू एकदमै शरीरमा युज गरिदिने, ग्रिन कलरका चिजहरू युज गरिदिने। पन्ना भन्ने एउटा स्टोन हुन्छ, पन्ना भन्ने एउटा स्टोन हुन्छ, त्यो स्टोनको दाहिने हातको कान्छी औँलामा बुधबारको दिन पारेर लगाउने। र के गर्न सकियो भन्दाखेरि बुधबारको दिन चाहिँ माछा मासु लसपेस केही पनि नखाइकन टोटली भेजिटेरियन भएर बस्न सकियो। बुधबारको दिन र बिहिबारको दिन यस्ता दुईवटा कामहरू मैले बताएका कामहरू गर्नुभयो भने अवश्य तपाईँको पढाइहरू एकदमै राम्रो भएर जानेछ। यस्ता कामहरू गरिदिनु भयो भने, यो फलोअप गरिदिनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि पढाइलाई एकदमै राम्रो भएर चेन्जेस भएर जानेछ। तर पढाइ 2-4 दिनमै राम्रो हुने त होइन, यसलाई गर्दै जानुभयो भने बिस्तारै बिस्तारै राम्रो हुनेछ। आजको लागि भने पढाइको लागि हामीले चाहिँ यस्ता टिप्सहरू दियौँ। हाम्रो भिडियोहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, हामी प्रतिक्रिया दिनेछौँ। र पर्सनली ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि चिज को जान्न चाहनुहुन्छ, कुनै पनि जिज्ञासाहरू छन् तपाईँको, कुनै पनि क्वेसनहरू छन् भने डाइरेक्टली मलाई फोन पनि गर्न सक्नुहुन्छ। तल लिङ्कमा गएर हाम्रो वेबसाइटहरू पनि ओपन गर्न सक्नुहुन्छ र डाइरेक्टली फोन पनि गर्न सक्नुहुन्छ। आजको लागि पनि बिदा माग्न चाहन्छु। नमस्ते।